चलाएको अरे।
मैले बोलिसकेको
यहाँ चलाउनै पाउँदैन।
आउँछ, तर अब उयो चाहिन्छ है।
यहाँ चाहिँ लाइसेन्स चाहिन्छ।
यहाँ बिहे गर्नुलाई पनि लाइसेन्स चाहिन्छ।
बोलिदिनु न हौ नानीले, बाबा भनेको भनेकै कुरो बाबाले बोल्नु
आधिकारिक बिहे गर्नु लाइसेन्स चाहिन्छ नि।
अब तपाईँलाई चाहिन्छ।
एयरपोर्ट अरे के अरे?
मम्मी, मैले भिडियो खिचेको सकेँ।
ल ल ल ल, गुड छोरी।
अब it's your turn, it's your turn.
Okay.
Licence चाहिँ चर्चमा गएर निकाल्नुपर्छ यहाँ। आधिकारिक हुनुपर्छ। नभए त्यस्तो सजिलो छैन।
खान्छ फेरि।
होइन, पिरो त अलिकति मुखमा पऱ्यो भने त हुन त यहाँ पिरो हुन्न।
अकबरे खोर्सानी लगाएर पकाएको, मैले पकाएको पिरो हुँदैन फेरि।
तपाईँको चाहिँ फेरि
ऊ आमाले चाहिँ अलिकति पिरो।
अहिले त दिवस अध्यक्ष भएको छैन नि युनाइटेड एसोसिएसनको।
त्यही भएर के सुविधा दिएको त?
त्यसले मौका मेरो।
हिजो अस्तिको अस्ति जति
धरान, इटरी, विराटनगर, काठमाडौँ, टोल टोल डन सबै।
तर अब यो चिजहरू धेरै अब हट्छ।
हट्दैन।
अब 10 वर्षभित्रमा
अब चाहिँ
केही हुँदैन। नेपालमा भने एउटा के छ बाजेहरू बाजेको बाजेको के हुनु अहिले यत्रो बहुमत सरकार हुँदा त केही गरेको छैन, केही हुँदैन।
ए झगडा गर्दा तैसर मैसर आफ्नै कुम्लो मात्रै।
त्यही हो, जसले मौकामा हाल्यो त्यसले जानु।
पल्लोपट्टिको तैँले अस्ति फुटाएकोमा।
केही हुन्छ जस्तो लागेको थियो, नहुने रहेछ।
सानोहरू उहाँ करोडपति भइसक्यो नेपालमा बसी बसी।
करोड त के करोड
पहिला जस्तो अहिले त निकै त्यो टेन्डरहरू सबै बन्द।
तैँले बले चिन्छ केर्खाको?
जबदेखि उयो भयो कि
बले भनेको मेरो भाइले ठेक्का लाउने त्यो बेलामा 10 लाख 5 लाख त्यस्तैको ठेक्का लाउने क्या।
अलिक डराउँछ।
10 लाख लगायो भने 10% कि कति राख्नुपर्छ, 1 लाख कि कति राख्नु पर्दो रहेछ नि त। तर त्यो बेलामा त 10 लाख भनेको अलिक ठुलो ठुलो।
आमामामा।
अनि त्यसको ठेक्का चाहिँ केसम्म हुन्थ्यो भने त्यो दमकमा पशु हटिया छ नि त, पशु सबै बेचेर काँकरभिट्टा पुऱ्याउने चाहिँ एउटा गाई गोरुको 10 रुपियाँ दिन्थ्यो क्या।
अब तिमी बसे नानी। अब मलाई निन्द्रा लाग्यो। बुढी मान्छेलाई छिटो
त्यो दमकदेखि ऊ चाहिँ पुऱ्याइदिनु पर्ने।
त्यो टेन्डर त्यो त बसी बसी पाउने भत्ता जस्तो होला नि त, एउटा गाईको 10 रुपियाँ जस्तो।
अनि
यसो चलखेलमा तिमीले यतिवटा लैजा, मलाई यति पर्सेन्ट they भन्ने हिसाबले।
होइन, उसले त कटाउनै पर्ने नि त। बिच बिचमा चाहिँ त्यही दुरेन जस्तोहरूले, कुन जस्तोहरूले, तँ जस्तोहरूले बाटोमा
अनि 10 रुपियाँ त कहाँ, त्यो त अति नै हो नि।
होइन, एउटामा
एउटा गाईको 10 रुपियाँ भने कति?
कतिवटा गाई लान्छ? 100 200 त लाँदैन होला।
100 200।
मम्मी।
त्यो दिनभरमा 3-4 हजार गाई जान्छ नि।
केर्खादेखि।
दमकमा त्यत्रो पशु हटियामा एउटाले 10वटा लान्छ, एउटाले दुईटा लान्छ, एउटाले एउटा, एउटाले कतिवटा लान्छ।
हजुर।
त्यो सबै बुढाखाडे
खाऊ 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 खाऊ, दुइटै खाऊ न।
कुनै एउटा मात्रै खानु।
ल ल, खानु मन लागेको भने खाऊ न, केही भन्नु हुँदैन।
अनि त्यसो गर्ने, त्यो चाहिँ गाई चाहिँ काँकरभिट्टा चाहिँ कटाइदिनु पर्ने। अब बिचरा गोरु तानेर लागेछ बिचरा त्यो बुढो के जति मनिषले एउटाले आएर एक लादी हान्ला रे, अर्कोले कोही 10 रुपियाँ दियो भन्ला, के भन्ला, त्यो चाहिँ सबै कटाइदिनु पर्यो उसले। एउटा गाईको 10 रुपियाँ दिने।
गाई गोरु मात्र होइन, म्याक्सिमम् यो काठहरू यो चाहिँ चोकचोकमा भन्छ क्या, ठाउँ ठाउँमा।
ट्रकमै बेसी पैसा पाएँ।
मम्मी।